नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म विशेष गरेर तात्कालीन समयमा 40 बुँदा बुझाउँदै गर्दा र त्यसपछि यहाँसम्म आउँदै गर्दा 10 वर्षे सशस्त्र द्वन्द्व हुँदै यहाँसम्म आउँदै गर्दा अब फेरि नयाँ शक्ति पार्टीको उदय गराएर अध्यक्ष भएर पहिलो अधिवेशन महाधिवेशनबाट अहिले एउटा नयाँ पार्टी जन्मिएको छ, नेपाल समाजवादी पार्टी, जसका अध्यक्ष हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। काठमाडौँको कमलादीमा सम्पन्न यो महाधिवेशनपछि समाजवादी पार्टी नयाँ शक्ति कसरी अगाडि बढ्दैछ, उसको संरचना कस्तो छ, यसको उद्देश्य के हो, सिद्धान्त के हो, विचार के हो, सङ्गठन कस्तो छ। तात्कालीन समयमा प्रधानमन्त्री बन्दै गर्दा डाक्टर बाबुराम भट्टराईका कामप्रति धेरैले चिन्ता व्यक्त गरे। डाक्टर बाबुराम भट्टराई एउटा सानो पार्टी खोलेर बस्न बाध्य हुनुभयो। तर डाक्टर बाबुराम भट्टराईको त्यो योजना अहिले प्रशंसा गरिन थालिएको छ। वास्तवमा भन्ने हो भने यो पार्टी अब कसरी चल्ला त? युवा पुस्तालाई अलि माथि लिएर आउन खोजेको यो पार्टीको अबको भूमिका नेपाली राजनीतिमा कस्तो हुनेछ? आज म यसै पेरिफेरी र वर्तमान राजनीति र विश्व राजनीतिका बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ समाजवादी पार्टी नयाँ शक्तिका कोषाध्यक्ष हरि रिजाल। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
यो ठिक छ, एकदम राम्रो छ।
तपाईहरुको पार्टी नेपाल समाजवादी पार्टी हो कि समाजवादी पार्टी हो कि नयाँ शक्ति हो?
हाम्रो पार्टी अरूका पार्टी जस्तै नाम राख्दाखेरि एउटा नामका हिसाबले नेसपा नेपाल समाजवादी पार्टी नयाँ शक्ति हो पार्टीको नामका हिसाबले। अब हाम्रो पार्टी एउटा एकथान पार्टी, अरू पार्टी जस्तै एउटा एकथान पार्टी मात्रै होइन, नेपालमा भइरहेका 100+ पार्टी जस्तै एउटा थप एउटा पार्टी चाहिँ होइन, यो अग्रगामी वैकल्पिक राजनैतिक शक्ति हो।
वैकल्पिक राजनीतिक शक्ति, वैकल्पिक राजनीतिक शक्तिको अर्थ र नयाँ शक्तिको अर्थ के हो?
शक्ति हो। नयाँ शक्ति त परम्परागत राजनीतिक दलले पुग्दैन, अब देशमा नयाँ शक्तिको खाँचो छ भनेर डाक्टर बाबुराम भट्टराईले पहिले नै तपाईँको 2062 सालमै एउटा चाहिँ नेपाल समयमा एउटा लेख लेख्नु भएको थियो। त्यति बेलादेखि नै त्यसको बहस छलफल चर्चा अगाडि आएको थियो र 72 साल संविधान जारी भइसकेपछि डाक्टर बाबुराम भट्टराईले अब युग बदलियो, गन्तव्य अब चाहिँ नयाँ गन्तव्यमा जानलाई नयाँ चाहिँ पार्टी, नयाँ सिद्धान्त, नयाँ विचार परम्परागत राजनीतिक दलहरूबाट सम्भव छैन भनेर एउटा नयाँ शक्तिको अवधारणा अगाडि सार्नुभयो र हामी जस्ता मान्छेहरू समाजमा छरिएर रहेका मान्छेहरू त्यहाँ गोलबन्द भएर यहाँ आयौँ।
अब एउटा कुरा विगत सम्झौँ न त, यो पार्टीको नेतृत्वको विगत सम्झौँ।
एकदम
40 बुँदा यही नेतृत्वले बुझाएकै हो होइन, 52 अगाडिको कुरा।
बुझाएकै हो।
त्यसपछि 52देखि 62 63सम्म यही पार्टी हो, यही पार्टीकै नेतृत्व हो, सशस्त्र द्वन्द्वमा पनि होमिएकै हो। त्यसपछि व्यवस्था परिवर्तन गरेकै हो। भनेको जुन मूल पार्टी मैले भन्न खोजेको, जसले परिवर्तनको हिमायती सम्झिन्छ, त्यसको नेतृत्व गरेर जसरी हुन्छ उहाँ आबद्धता भएको पार्टीबाट उहाँ निस्किएर मधेसवादी हुँदै अहिले नयाँ शक्तिमा आउँदै गर्दा भनेको कतै बाटो हराएको, कतै गन्तव्य भुलेको, कतै विचार भुलेको, कतै सिद्धान्त भुलेको र कतै जनतालाई दिएको आश्वासनलाई लत्याएर नयाँ शक्ति खोलेको भनेर मैले प्रश्न गरेँ भने के हुन्छ?
त्यो अन्याय हुन्छ र सरासर पाप लाग्छ जस्तो लाग्छ मलाई।
कसरी?
डाक्टर बाबुराम भट्टराईले यो देशको समृद्धि र विकासका लागि चरणबद्ध रूपमा आफ्नो विचार सिद्धान्तमा कहीँनिर विचलित हुनुभएको छैन। तपाईँले भने जस्तै हिजो यो देशमा चरम निरङ्कुश राजतन्त्रको चाहिँ एउटा अवस्थामा राजनीतिक आन्दोलनलाई तीव्र पार्दै हामी 46 सालमा चाहिँ बहुदलीय एउटा चाहिँ बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्थाले पनि त्यो चाहिँ संवैधानिक बहुदलीय राजतन्त्र सहितको बहुदलीय व्यवस्थाले पनि गरिखाने स्थिति थिएन। नेपाली जनताका आकाङ्क्षाहरू, नेपाली जनताका समस्याहरू जिउका तिउँ थिए। नेपाली जनताको र एउटा जीवनस्तर पिँधमै, अहिले पनि पिँधमा छ। त्यो अवस्थामा 40 बुँदे मागहरू राखेर तत्कालीन माओवादी पार्टी र विचारको नेतृत्व गर्ने डाक्टर बाबुराम भट्टराईले नै संयुक्त जनमोर्चाका नाममा सरकारलाई, देउबा सरकारलाई नै, तत्कालीन प्रधानमन्त्री देउपालाई नै यो बुझाएर उहाँहरू भूमिगत हुनुभयो। र त्यसले नेपाली समाजमा नेपाली जनतालाई सार्वभौम हुने एउटा 2072 सालको संविधान र नेपाली जनताको जुन चाहिँ सार्वभौम एउटा अधिकार आज प्राप्त भएको छ। नेपाली जनताले 7 दशकसम्म गरेको सङ्घर्ष, बलिदान, खास गरी माओवादी जनयुद्धको जगमा जुन हामीले सशस्त्र विद्रोह भन्छौँ त्यसको जगमा नै आज यो देशले सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता सहितको एउटा चाहिँ लोकतन्त्र प्राप्त गरेको हामीले महसुस गर्छौँ। र त्यसको जग, त्यसको एउटा चाहिँ ठुलो जग चाहिँ 10 वर्ष जनयुद्ध र बाबुराम भट्टराई सहितको एउटा चाहिँ विचारको नेतृत्वले नै लिएको भन्ने कुरा हामी स्वीकार्न सक्छौँ, स्वीकार्नुपर्छ।
अब त्यो
त्यो अवस्था हुँदै नेपाली जनताले जब राजनीतिक अधिकार प्राप्त मूलभूत रूपमा भनेका छौँ हामीले, त्यस बेला डाक्टर बाबुराम भट्टराईले आधा गिलास भरी आधा गिलास खाली भन्नुभएको छ। मूलभूत रूपमा राजनीतिक अधिकार प्राप्त भइसके, अब नेपाली जनताको अब अवस्था बदल्नुपर्छ, अब देशलाई समृद्धि र विकासको नयाँ युगमा प्रवेश गर्यो नेपाल। अब यो नयाँ युगमा प्रवेश गरिसकेपछि पुराना हाम्रा हात हतियारहरू, हाम्रा विचार कार्यशैलीहरू, हाम्रो दल सङ्गठनका शैलीहरूले अब पुग्दैन। हाम्रो अब गन्तव्य बदलियो। गन्तव्य बदलिएपछि त्यहाँ पुग्नका लागि पनि हामीले चाहिँ नयाँ ढङ्गको मार्ग बाटो प्रशस्त गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ नयाँ शक्तिको चाहिँ घोषणा गर्नुभयो। र त्यही नयाँ शक्ति विभिन्न अघि हजुरले भने जस्तै गाता हामीले बदले होला, सार चाहिँ हामीले बदलेनौँ। डाक्टर बाबुराम भट्टराई मधेसवादी भएको पनि होइन। डाक्टर बाबुराम भट्टराईले त यो देशलाई पृथ्वीनारायण शाहले भूगोल एकीकरण गरे, डाक्टर बाबुराम भट्टराईले संयोगले गोर्खाकै डाक्टर बाबुराम भट्टराईले यसलाई भावनात्मक एउटा चाहिँ एकता, राष्ट्रिय एकता बलियो बनाएर जानुपर्छ भन्ने हिसाबले यो देशमा सबैको चाहिँ अपनत्व होस् भनेर पीडमा पारिएका, विभेदमा पारिएका होइन, यो सबै जात जाति लिङ्गहरूलाई चाहिँ भाषा धर्म संस्कृतिलाई एउटा चाहिँ समन्वयात्मक एउटा चाहिँ एउटा मालामा उनेर एउटा भावनात्मक एकता सहितको एउटा शक्ति निर्माण गरेर आन्तरिक एकता बलियो भयो भने मात्रै हामी राष्ट्रिय एकता बलियो हुन्छ।
भाषा धर्म
खालि यो अन्धो राष्ट्रवाद होइन, यो चाहिँ त्यो ढोङ्गी राष्ट्रवादका नाराले पुग्दैन। पहिले त हामी आन्तरिक राष्ट्रियता बलियो हुनलाई देशभित्र भएका सबै राष्ट्रियताहरूको एकता हुनुपर्छ भन्ने हिसाबले मधेसवादी शक्तिहरूलाई पनि यो देशको चाहिँ हामीले चाहिँ एउटा जुन मधेस छुट्टै अथवा मधेसको चाहिँ सबै चल्ने तर मधेसीहरूलाई हेप्ने, मधेसीहरूलाई राजनीतिक मूलधारमा हामीले देख्न नसक्ने जुन एउटा मनोविज्ञान एउटा एकात्मकवादी जुन हाम्रो शैली थियो त्यसले राष्ट्रियता बलियो गरौँ न भन्ने मान्यताका साथ मधेसवादी शक्तिहरूलाई पनि देशको राजनीतिक मूलधारमा ल्याउनुपर्छ भनेर नयाँ शक्ति, त्यो पनि तपाईँको अग्रगामी वैकल्पिक राजनीतिक प्रगतिशील शक्ति जसको हाम्रो चाहिँ सिद्धान्त विचार मिल्नेसित हामीले एकता, ध्रुवीकरण, रूपान्तरणका प्रक्रियामा अगाडि बढेको हो। त्यसैको सिलसिलामा हामी आज 10 वर्ष, करिब 9 वर्ष पश्चात, नयाँ शक्तिको गठनको 9 वर्ष पश्चात विभिन्न आरोह अवरोह हुँदै यो देशमा पहिलो पटक साँच्चीकै दावाका साथ हामी भन्छौँ एउटा पुराना राजनीतिक परम्परागत राजनीतिक दलहरूलाई समेत चुनौती र प्रेसर एउटा क्रिएट गर्ने गरी हाम्रो राष्ट्रिय महाधिवेशन ऐतिहासिक रूपमा नेपाली राजनीतिमा क्रमभङ्ग गरेर सम्पन्न भएको छ। त्यसका आधारहरू के हुन् त भन्दा
आरो तपाईँले म आउँछु त्यसमा, आधार त आउँछु, म आधार आउँछु, त्यही आधारलाई नै मैले प्रश्न जोड्न खोजेको। माओवादीमा रहँदै गर्दा, जनमोर्चामा रहँदै गर्दा, सशस्त्र द्वन्द्व युद्ध गर्दै गर्दाखेरि जुन मधेसलाई पनि उकास्नको लागि सबैलाई छोड्दै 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 आएर अहिले नयाँ शक्ति, आधार के हो भनेको सबैले छोडे बाबुराम भट्टराईलाई, बाबुराम भट्टराईलाई छोडिसकेपछि बाबुराम भट्टराईको केही सिप नलाएपछि अब यो आधार चाहिँ भनेको चाहिँ नयाँ शक्तिबाट जाउँ भन्ने हो कि यसको बेस के हो भन्नुहोस् त?
नयाँ शक्ति मैले हजुरले भन्न खोजेको जोड्न खोजेकै कुरा बुझेँ। नयाँ शक्ति त हाम्रो 72 सालमै गठन गरेको नयाँ शक्तिको सिलसिला हो। यो नयाँ शक्ति बाबुराम भट्टराईलाई कसले छोडे कसले छोडेनन् त्यो मैले त्यतातिर जान चाहन्न। बाबुराम भट्टराई एउटा सत्य न्यायको पक्षमा र यो देशको समृद्धि र विकासको एउटा चाहिँ एउटा मार्गचित्र अगाडि ल्याएर यो देशलाई आफ्नै जीवनकालमा संसारकै एउटा विकसित मुलुकको हाराहारीमा यो देशलाई चाहिँ यो देशको पहिचान बनाउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ, एउटा अभियन्ता हो उहाँ। र त्यस क्रममा कुनै पनि समाजमा नयाँ कुराको अन्वेषण अथवा नयाँ कुराको चाहिँ नयाँ विचारको बीजारोपण गर्ने कुरा त्यति सजिलो कुरा होइन त्यो। र ओभरनाइट रातारातो सबैले थाहा पाउने बुझ्ने कुरा पनि होइन। एउटा दूरदृष्टि बोकेका समाजका अगुवा अग्रचेतना भएका एउटा अगुवा मान्छेहरूले, दूरदृष्टि नेताहरूले देख्ने सपना हो। त्यसकारण त्यो डाक्टर बाबुराम भट्टराईले देख्नुभयो र त्यो दिशामा उहाँ चाहिँ आफू अडिग भएर त्यही निरन्तरतामा उहाँ हुनुहुन्छ। छोड्ने कसले छोड्यो कसले छोडेन भन्ने कुरा होइन। मान्छेहरू त यो अभियानमा हामीलाई दशरथ रङ्गशालामा 1 लाख मान्छेले चाहिँ सार्वजनिक रूपमा चाहिँ सामूहिक रूपमा शपथ ग्रहण गरेर अगाडि बढेको नयाँ शक्ति पार्टी हो। तर अब यो हाम्रो सामाजिक मनोविज्ञान, समाजको धरातल होइन, मान्छेका यो चाहिँ चारैतिरको चाहिँ यो चाहिँ समाजको चाहिँ एउटा राजनीतिक चाहिँ एउटा सत्ता र शक्तिको आडमा चलेको हाम्रो चाहिँ खिचातानी। हामी त एउटा मिसन पोलिटिक्समा डाक्टर बाबुराम भट्टराईले त पावर पोलिटिक्सको कुरा, पावर पोलिटिक्सबाट चाहिँ उहाँ त बाहिर निस्किएर एउटा मिसन पोलिटिक्समा आउनु भएको हो।
अब यो
एउटा मिसनमा हुनुहुन्छ उहाँ त। भइ खाँदाको चाहिँ आफ्नो चाहिँ संसद पदबाट राजीनामा दिनुभएको छ हैन। र उहाँ चाहिँ आफ्नो घरमाको आफ्नो श्रीमतीलाई एउटा राजनीतिक रूपमा विदेशमा रसियामा हुनुहुन्थ्यो, छोरी मानुषी दिल्लीमा हुनुहुन्थ्यो। उहाँले आफ्नो एउटा छोरी र आफ्नो परिवारमा 3जना, त्यो एउटा छोरी एउटा बुढी, उसलाई पनि थाहा नल्याएर उहाँले चाहिँ तपाईँको एउटा नयाँ युगको थालनी भयो भनेर एउटा नयाँ शङ्खघोष गर्नुभएको हो नि त बाबुरामले त। एउटा सत्य र नयाँ एउटा चाहिँ नेपाललाई मात्रै होइन विश्वमै एउटा नयाँ विचार, गौतम बुद्धको एउटा चाहिँ देश हाम्रो शान्तिको एउटा चाहिँ प्रतीकका रूपमा गौतम बुद्ध जन्मेको देशबाट संसारलाई नै एउटा चाहिँ विश्वमा यो उदार पुँजीवाद पनि चरम आर्थिक सङ्कटमा फसिसक्यो र साम्यवादी धार जो चाहिँ राज्य केन्द्रित समाजवाद भन्नेहरू कम्युनिस्टहरू त झन् पहिले नै धाराशायी भएर यिनीहरू त म्युजियममा गइसके। त्यो परिस्थितिमा संसारमै एउटा वैचारिक सङ्कट खडा भयो। यसलाई चाहिँ यो दुइटै धारको अब चाहिँ यो अब एउटा होइन मध्यमार्गी भन्दा पनि एउटा समुन्नत एउटा चाहिँ हामी लेफ्ट पनि होइनौँ राइट पनि होइनौँ, हामी फ्रन्ट एउटा अगाडि एउटा विश्व मानवतावादमा आधारित, वैज्ञानिक मानववादमा आधारित एउटा विश्व मानव जाति एउटा आज चाहिँ मान्छेलाई त अहिले आजको जमानामा आजको युगमा त हामी त संसार ग्लोबल भिलेजका रूपमा आइसक्यौँ, हामी विश्व एउटा ग्लोबल सिटिजनका रूपमा आइसक्यौँ होइन।
मध्यमार्गी धारहरू।
हाम्रा सीमा परिहरू भनेका एउटा राजनीतिक रूपमा मात्रै स्थापित छन्। आज तपाईँ रातारात एकछिनमा हामी यहाँ बोलिरहेको कुरा संसारभरिका मान्छेले हेरिरहेको छ। संसार डिजिटलाइजेसनमा गइसक्यो। आज 21औँ शताब्दीको एआईको विकासले, प्रविधि र एउटा चाहिँ ज्ञान विज्ञान र प्रविधिको विकासले दुनियाँलाई नयाँ ठाउँमा पुर्याइसक्यो। हामी अहिले पनि 18औँ 19औँ शताब्दीका होइन तपाईँको शास्त्रीय कुराहरू गरेर होइन चाहिँ यो अब यो समाज कहीँ जान सक्दैन भन्ने एउटा हाम्रो चाहिँ एउटा विश्वलाई नै एउटा नयाँ दर्शन समुन्नत समाजवादमा जाने, एकातिर स्वतन्त्रताको नाममा छाडा बजारलाई सबै छोडिदिने उदार पुँजीवाद पनि चरम सङ्कटमा भयो र अर्कातिर एउटा साम्यवादी धार जसले समाज केन्द्रित सबै कुरा राज्यले नियन्त्रण गर्ने, पार्टी सत्ता सबै जस्तै राज्य पनि चाहिँ नियन्त्रण गर्ने जुन समाजवाद एउटा साम्यवादी चाहिँ एउटा समाज केन्द्रित थियो समाजवाद, राज्य नियन्त्रित समाजवाद, त्यो त झन् पुरा भत्किसक्यो। त्यसकारण अब एउटा समुन्नत समाजवाद, न्याय, समानता, स्वतन्त्रता, भातृत्व, खुसीपन सहितको एउटा चाहिँ 21औँ शताब्दीका आयामहरू, समावेशिता सहितको लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र, एउटा मान्छेले एउटा परम्परागत रूपमा चलेका चाहिँ प्रतिनिधिमूलक लोकतन्त्रको अब समय सकियो। हामी त प्रत्यक्ष एउटा चाहिँ सहभागिता समावेशी लोकतन्त्रको चाहिँ एउटा युगमा चरणमा प्रवेश गऱ्यौँ र आजको युग समावेशी सहभागितामूलक लोकतन्त्रको युग हो भन्ने उद्घोषका साथ विश्वलाई नै नयाँ दर्शन दिन अगाडि बढेको डाक्टर बाबुराम भट्टराईलाई तत्काल यो हाम्रो सबै चाहिँ एक ओभरनाइट मान्छेले बुझेनन्, छोडे अथवा चाहिँ बाबुराम एक्लै भयो भन्ने कुरा हामीले स्वीकार्दैनौँ, मैले स्वीकार्दैनौँ।
ओके, त्यसो भए लेफ्ट पनि होइन र राइट पनि होइन, हामी नेपालको परिवेश, विश्व परिवेशलाई आधार मानेर अर्कै खालको समाजवादमा जान सक्छौँ जहाँ खुसियाली होस्, होइन?
हामी लोक यस आत्मिक सन्तुष्टिसहित भौतिक विकासले मान्छेलाई मात्र सुख दिँदैन।
आत्मिक सन्तुष्टि। ओके, भनेपछि अब मलाई बताउनुहोस्, यो परिवेशमा अहिलेको नयाँ शक्ति जन्मिँदै गर्दाखेरि डाक्टर बाबुराम भट्टराई पहिलो महाधिवेशनबाट अध्यक्ष बन्दै गर्दाखेरि नयाँ शक्तिका नाममा नेपालको राजनीतिमा केही दलहरू उधाएको अवस्था छ र पुराना दललाई हाम्रो ठुलो चुनौती छ भन्दै गर्दा तपाईहरूको पार्टीको लागि चुनौती के देख्नुहुन्छ तपाईँ?
हाम्रो पार्टीको लागि सबभन्दा ठुलो चुनौती भनेको यो चाहिँ तपाईँको आसेपासे पुँजीवादका भरमा चलेको यो सत्य पावर पोलिटिक्सले जगडिएको समाज र त्यसको मनोविज्ञान नै एउटा ठुलो चुनौतीका रूपमा हामीले लिएका छौँ। तर त्यसलाई हामीले भत्काउन सकिन्छ भनेर हामीले त्यो एउटा भत्काउने चरणमा पनि प्रवेश गऱ्यौँ। तब त्यसको उदाहरण के हो भने 72 सालमा हामीले नै त्यो उद्घोष गऱ्यौँ नयाँ शक्तिको उदयको कुरा। नयाँ शक्तिको गठन भइसकेपछि नै हामीले नै बिउ छरेको हो, जसको कारणले तपाईँले देख्नुहुन्छ छिटफुट रूपमा हैन पूर्व पश्चिम र मध्य नेपालमा गरेर केही स्वतन्त्र मान्छेहरू स्वतन्त्र रूप ढङ्गले राजनीतिमा चाहिँ आउनुभयो। त्यसैको जगमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको नामका रूपमा नयाँ शक्तिका रूपमा रविजीहरू आउनुभयो र यसरी सीके राउत लगायतका शक्तिहरू, यो सबैको जग चाहिँ यसको बिउ चाहिँ हामीले छरेको हो र यसैको यी शक्तिहरूलाई हामीले नयाँ शक्ति भनेका छौँ। नयाँ शक्तिका रूपमा हामीले चाहिँ हाम्रो महाधिवेशनले व्याख्या गरेको छ। हामीले आजै उनीहरूलाई वैकल्पिक शक्तिका रूपमा अझै हामीले ठम्माउन पर्खर हेरेको अवस्थामा छौँ। उहाँहरू नयाँ शक्ति त हो, तर हामीले भने जस्तो प्रगतिशील अग्रगामी वैकल्पिक शक्तिका रूपमा उहाँहरूलाई हामीले पर्खर हेरेको अवस्थामा छौँ। र हाम्रो ध्येय उद्देश्य के हो भने पछिल्लो चरणमा उदाएका 72 साल पछाडि उदाएका जुन नयाँ शक्तिहरू छन् उहाँहरूसँगको सहकार्य, मोर्चा, ध्रुवीकरण, एकता आजको समयको एउटा चाहिँ आवश्यकता पनि हो। नेपालमा स्वाभाविक रूपमा जहाँ बढी गरिबी, बेरोजगारी, अभाव, अविकास हैन, अर्धविकास जहाँ बढी हुन्छ त्यहाँ बढी दलहरू हुन्छन्, किन त्यहाँ धेरै मुद्दाहरू हुन्छन्। धेरै मुद्दा भएपछि विभिन्न जात जाति धर्म लिङ्गका नाममा चाहिँ पार्टी गठन हुन्छन्, समूह गठन हुन्छ, क्षेत्रीय दल बन्छन्, अनि यसरी चाहिँ धार्मिक दल बन्छन्। त्यो के हो भन्दाखेरि अविकासको चाहिँ परिणाम हो। त्यसकारण नेपालमा त स्वाभाविक छ, धेरै हामी चाहिँ एउटा चाहिँ भ्रष्टाचारको दलदलमा छौँ, देश विकासका हिसाबले एकदम पिँधमा छौँ। संसारका विकसित मुलुकहरूको समग्र चाहिँ संसारको हिसाब गर्दा 14,000 पर क्यापिटा इन्कम छ। आज हामी नेपालीको 1400 हाराहारीमा छ। एउटा अमेरिकाको एउटा इलन मस्क मान्छे आफ्नै जीवनकालमा आफैले मेहनत गरेर व्यवसाय गरेर 208 अरबभन्दा बढीको डलरको सम्पत्ति आर्जन गर्छ। आज हाम्रो नेपालीहरूको समग्र सबै नेपालीको सम्पत्ति होइन उत्पादन गरे जस्ता सबै हेर्दाखेरि यो चाहिँ 50 अरबको डलरको हाराहारीमा छ। एउटा व्यक्तिको सम्पत्तिभन्दा हामी नेपालीको होइन चाहिँ 4 गुणा बढी छ। यो जोड्दाखेरि यो अवस्थामा हामी बाँचेका छौँ।
सबैको जोड्दा पनि
तर हामीलाई प्रकृतिले संसारकै सबभन्दा धनी एउटा गिफ्ट ह्याम्पर सबभन्दा राम्रो देश हामीलाई दिएको छ। यो स्वर्गको टुक्रा हो यो, अर्को भाषामा।
भनेको तपाईँहरू
यो अवस्थामा हामी गरिब रहिरहन सक्दैनौँ। एकातिर तपाईँको चाहिँ ठुला ठुला देश चिन र एकातिर
होइन, यिनै नेता त हुन् नि, स्विजरल्यान्ड पनि बनाउँछौँ, सिङ्गापुर पनि बनाउँछौँ भने होइन नि, बनेकै हो त।
कुराले बन्दैन नि, कुराले त यहाँ त आजसम्म त हो त्यही
कुराले जनतालाई त त्यही छारो हालेर आएको हो नि, भनेको विश्वास गर्ने ठाउँ कहाँनिर छ भन्न खोजेको
हो। राजनीतिक आन्दोलनको चरणमा हामीलाई व्यवस्था बदल्नु थियो होइन। यो सामन्ती एकात्मक राज्यले चाहिँ जनताको जीवनस्तर अथवा चाहिँ समग्र चाहिँ एउटा चाहिँ आजको युगको प्रतिनिधित्व गर्न सक्दैनन् थियो, त्यस कारण हामीले त्यसलाई भत्कायौँ। मुद्दा नै त्यही थियो, त्यसलाई राजनीतिक रूपमा त्यसलाई भत्काएर हामीले व्यवस्था बदलेर हामी चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक एउटा गणतन्त्रको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको जुन लोकतन्त्र ल्यायौँ हामीले। अब त्यसमा अब हामी त्यो त व्यवस्था राजनीतिक रूपमा पुरा भइसक्यो नि त। अब अवस्था बदल्नका लागि त अब हामीले चाहिँ तपाईँको एउटा आजको युगको नेतृत्व गर्न सक्ने, आजको चाहिँ विश्व परिवेशलाई ख्यालमा ध्यानमा राखेर छिमेकी देशहरू विश्वको भूराजनीतिक जटिलतालाई हेरेर स्वाधीनतालाई जोगाएर आफ्नो राष्ट्रियता स्वाधीनताको रक्षा गरेर होइन विश्वको चापसित चाप मिलाएर आफ्नो देशलाई चाहिँ आफ्नै जीवनकालमा छिटो समृद्धि र विकासको चुचुरोमा पुर्याउने अभिभारा अब आजको राजनीतिक युगको राजनीतिक शक्तिको हो।
भनेको नेसपा
त्यो अभिभारा पुरा गर्नका लागि नयाँ शक्ति नेसपा नयाँ शक्ति डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा जन्मेको शक्ति नै आज एउटा एकमात्र विकल्प हो भन्ने हाम्रो दावा छ।
पुरानो दल कङ्ग्रेस, एमाले, माओवादी र नयाँ उदाएका दल, तपाईँले अघि भन्नुभयो नि ध्रुवीकरण एकताको कुरा पुरानासँग हुन्छ कि नयाँसँग मात्रै हुन्छ?
पुरानासँग त हामीले हाम्रो गत वर्षको पार्टी स्थापना दिवस मनाइरहँदादेखि नै हजुरहरूले थाहा पाइसक्नु भएको छ, हामीले पुराना राजनीतिक शक्तिहरूलाई हाम्रो कार्यक्रममा निम्ता गर्न छोडिसक्यौँ। यसको सन्देश लाटोले पनि बुझ्नुपर्छ।
प्रश्न छ।
र यत्रो महाधिवेशन, ऐतिहासिक महाधिवेशन गऱ्यौँ। यो महाधिवेशनमा पनि हाम्रा अतिथिहरू पुराना राजनीतिक दल, परम्परागत राजनीतिक शक्तिहरू, काङ्ग्रेस एमालेहरू, राप्रपाहरूलाई हामीले चाहिँ इन्भाइट गर्दैनौँ, गरेनौँ र गर्दैनौँ पनि।
इन्भाइट गर्नु भएन।
यो अघोषित घोषित नीति नभए पनि यो हामीले व्यवहारिक रूपमा यसलाई हामीले आत्मसात गरेर महाधिवेशनमा पनि यो देखायौँ। त्यसो हुनाले हाम्रो एकता, रूपान्तरण, ध्रुवीकरण भनेको नेपाली जनता 3 करोड नेपाली जनता छ, त्यो नेपाली जनताको मुद्दा र यो देशको समृद्धि र विकासको योजना नै हाम्रो मुद्दा हो, हाम्रो चाहिँ कार्यक्रम हो। त्यसका आधारमा नयाँ हाम्रो चाहिँ हामी जुन भनिरहेछौँ अग्रगामी वैकल्पिक प्रगतिशील वैकल्पिक शक्ति, न लेफ्ट न राइट, एउटा चाहिँ विश्व, एउटा चाहिँ वैज्ञानिक मानवतावाद
न लेफ्ट न राइट हुँदै गर्दा समाजवाद भन्नुभएको छ
हामी दुईटा, हामी एक पाखे हुने होइन, एउटा देब्रे खुट्टाले उभिने एउटाले भन्छ, दाहिने खुट्टाले उभिने एउटाले भन्छ। आज त्यो होइन कि आज हामी दुइटै खुट्टाको चाप मिलाएर अगाडि बढ्ने शक्ति हो।
भनेको संसदीय अभ्यास मान्छ कि मान्दैन यो पार्टी?
संसदीय अभ्यास भनेको परम्परागत एउटा चाहिँ यो संसदीय यस्तो खालको संसदीय अभ्यास हामी मान्दैनौँ। यसलाई त यो परम्परागत संसदीय यो चाहिँ हामी मान्दैनौँ। हामी त प्रत्यक्ष यो त हामीले त व्यवस्थापक एउटा यसलाई त यो हामी प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति प्रणालीमा जाने भनेका छौँ। शासकीय स्वरूप पनि हामीले यसलाई बदल्नुपर्छ। यसले त हामीलाई कहीँ पुर्याउँदैन।
माओवादीले पनि त्यही भनेको छ।
वो माओवादीले भनेको छ कि छैन हामीलाई थाहा छैन, तर यो चाहिँ डाक्टर बाबुराम भट्टराईकै एउटा एजेन्डा हो, विचार हो, होइन, कार्यक्रम हो। हिजोदेखि आजसम्म बाबुराम भट्टराई विचलन एजेन्डाबाट, विचारबाट, सिद्धान्तबाट विचलन भएका छैनन्। मान्छेले चाहिँ शक्तिको एउटा राजनीति, पोलिटिक्स, पावर पोलिटिक्सका कारणले बाबुरामसँग अहिले चाहिँ मान्छेहरू चाहिँ अब केही लोभी पापी मान्छेहरू, अवसरको खोजीमा हिँड्ने मान्छेहरूले बाबुरामलाई छोडेर हिँड्दै जाँदाखेरि बाबुराम एक्लै हो भन्ने आरोप मात्रै हो। बाबुराम विचारमा अडिग छ, सिद्धान्तमा अडिग छ।
अब विगतलाई सम्झिन्छु है मैले, तपाईँले भन्नुभयो संसदीय अभ्यासलाई मान्दैनौ, प्रत्यक्ष निर्वाचित कार्य
मान्दैनौँ होइन, आजका दिनमा त्यो पूर्ण मान्दैनौँ भनेर यसलाई अहिले हामी आज त हामी चाहिँ नेपालको संविधान 2072 ले जे दिएको छ मैले अघि भने होइन, आजको सङ्घीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता आजको हाम्रो संविधानका मूल आधार हुन्, चारवटा खम्बा हुन्, यिनी पिलर हुन्। यिनी खम्बालाई कमजोर गराउने जुन तहबाट, जुन कोणबाट चाहिँ कमजोर गराउने प्रयत्न हुन्छ त्यसको प्रतिवाद गर्छौँ हामीले, त्यसको हामी सामना गर्छौँ, त्यसलाई हामीले खण्डन गर्छौँ र यसलाई झन् अझ बलियो बनाउने, यसलाई अझ समृद्ध बनाएर, अझ मजबुत बनाएर अपूर्णतालाई पूर्णता गर्ने हाम्रो अभियान हो। लोकतन्त्र भनेको आज अमेरिकाको 200 वर्ष पुरानो लोकतन्त्र त्यत्तिकै परिपक्व भएको होइन नि त। हामी त प्रणाली बलियो गराउनेतिर भन्दा व्यक्ति बलियो खोज्नेतिर गइरहेका छौँ।
भनेको त्यो सिद्धान्त पर्खनुहोस् न, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको जुन विचार छ, जुन सिद्धान्त छ, यो गर्नुपर्छ देशलाई विकास लैजानको लागि, यो मोडलमा जाउँ भन्दाखेरि तात्कालीन समयमा पार्टीभित्र गरिएको हेलत्तो र विभेदका कारण अहिले नयाँ शक्ति यहाँ जन्मिएको अवस्था छ।
व्यक्ति यो त्यस्तो
पर्खनुहोस् है, पर्खनुहोस् न, विगतलाई सम्झिँदैछु मैले, विगतलाई सम्झिँदैछु। भनेको विचारमा अडिग एक इन्च पनि तलमाथि नहुने डाक्टर बाबुराम भट्टराई हो।
एकदम हो। सारमा विचारमा उहाँको सिद्धान्त र विचारमा उहाँको सम्झौता देख्दैन मैले। उहाँ त्यो विचलित पनि हुनुहुन्न र उहाँले सम्झौता पनि गर्नु भएको छैन। र एउटा अग्रगामी चेतना बोकेको युगको एउटा नयाँ युगको नेतृत्व गर्ने 50 वर्ष पछाडिको देख्ने अगुवा मान्छेहरूले एउटा चेतना बोकेको त्यस्तो चेत भएको मान्छे, वैज्ञानिक चेत भएको, एउटा दूरदृष्टि भएको नेता समकालीन विश्वमै म त बाबुराम एउटा पिस हो जस्तो लाग्छ मलाई।
प्रचण्ड कस्तो, बाबुराम कस्तो लाग्छ तपाईँलाई?
अब यो प्रचण्ड र बाबुरामको बिचमा हामीले धेरै बहस नगरौँ, होइन
अहिले थोरै थोरै बताउनुहोस् न, तपाईँले ठ्याक्कै भनिहाल्नुभयो विश्वमै नभएको नेता, त्यसो विचार निकाल
होइन एउटा दर्शनका हिसाबले विश्वलाई नै नयाँ दर्शन दिने र विश्वमै आज बाबुरामले लिएको विचारप्रति बहस भइरहेको जस्तो लाग्छ हामीलाई। बाबुरामजी गत वर्ष युरोप अमेरिकाको टुरमा हिँड्दाखेरि, भ्रमण गर्दाखेरि पनि होइन विभिन्न प्रोफेसरहरू, त्यहाँका वैकल्पिक राजनीतिक शक्तिहरूका मान्छेहरूसँग, समूहहरूसित बहस छलफल गर्दाखेरि र चाहिँ उहाँको चाहिँ त्यो भ्रमणको उपलब्धि पनि हामीले त्यसलाई लिएका छौँ। अब प्रचण्ड र बाबुरामको बिचमा त तपाईँले मैले आफैले बुझेका छौँ नि होइन। प्रचण्डजी सत्ता एउटा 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 नयाँ एउटा युद्धबाट आएर नेपाली जनतालाई ठुलो सपना बाँडेर युद्ध पछाडि नेपाली जनताले विश्वास गरेको शक्तिलाई सम्हाल्न नसकेर स्खलित भएर आज सबैभन्दा चाहिँ एउटा चाहिँ के भन्छ ट्याक्टिसमा चाहिँ आफूलाई चाहिँ पावरमा चाहिँ कसरी लानुपर्छ भन्ने ट्याक्टिसको प्लेयरका रूपमा मैले एउटा राजनीतिज्ञ, एउटा चाहिँ दार्शनिक राजनीतिक मान्छेभन्दा पनि उहाँ एउटा चतुर खेलाडीका रूपमा मैले चित्रण गर्छु उहाँलाई।
भनेको बाबुरामसँग अहिले चर्चा के छ भने बाबुरामसँग विचार सिद्धान्त छ, बडा गजबको विचार सिद्धान्त छ, तर नेतृत्व क्षमता छैन भन्छन् कि त्यसलाई कसरी बुझाउँ सर?
राजनीतिक रूपमा एउटा उहाँ चतुर खेलाडी।
अब तपाईँहरूको नेतृत्व हो, बाहिर आएको कुरा, उहाँमा विचारको सिद्धान्तको कुनै कमी छैन, बडा गजबको माइन्ड सेट छ उहाँसँग, तर नेतृत्व गर्ने क्षमता चाहिँ छैन बाबुरामसँग भन्छन्।
संसार
त्यो वास्तविकता हो र सर?
अब यो अब यो कसरी बुझ्नुपर्छ भन्दाखेरि केही कुरा कसैमा कमी हुन्छ, संसारमा सबै कुरा सबैसँग पूर्ण हुँदैन। अब नेतृत्व क्षमता नभए यो यत्रो पार्टी एउटा यत्रो नयाँ विचार, संसारलाई नै नयाँ एउटा दर्शन विचार दिने, एउटा संसारमै भइरहेको एउटा वैचारिक सङ्कटको समाधान दिने नेतृत्व गरेर आज पार्टीको प्रथम अधिवेशन गरेर बिना हिचकिचाहट एउटा आफ्नो छोरा समूहसँग 35 वर्षको एउटा चाहिँ विद्यार्थीको अध्यक्षसित, निवर्तमान विद्यार्थीको अध्यक्षसित चुनाव सौहार्दपूर्ण रूपमा चुनाव लडेर जुन आँटका साथ अगाडि आउनु भएको छ, पार्टीलाई चाहिँ एउटा सङ्गठित तरिकाले, एउटा व्यवस्थित तरिकाले चाहिँ महाधिवेशन सम्पन्न गर्नुभएको छ। त्यो नेतृत्व कौशलता नभए सायद यो पनि हुन्थेन होला। तर अब नेतृत्व र विचार दर्शनको कुरा अलिकति फरक कुरा चाहिँ हो होइन। यो नेतृत्वमा कूटनीतिक कला, चातुर्यता धेरै कुराहरू चाहिन्छ। तर बाबुरामजी के हो भने एउटा सादगी, एउटा चाहिँ छलकपट नजानेको, सिधा सिधा जे देख्छ त्यो भन्ने र त्यो गर्ने, यस्तो खालको हामीले पाउँछौँ। एउटा सादगी, एउटा चाहिँ एउटा सरल प्रकारको होइन, कुट कुट
उहाँ विचार दिन सक्नुहुन्छ, सिद्धान्त दिन सक्नुहुन्छ, यो बाटोमा जाऊ पक्नुहोस् न, यो बाटोमा जाऊ भनेर भन्न सक्नुहुन्छ, सोच्नु, निर्देशन गर्न सक्नुहुन्छ, तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ त्यसमा कमी।
सबै अनि सबै निर्देशन गर्न सक्नु होइन। बाबुरामजीको त नेतृत्वको विषयमा पनि उहाँले सबै काम सबैले गर्दैन भनेर त्यसमा विभिन्न सङ्गठन, पार्टी भनेको त समुच्चतामा हो नि त, पार्टी भनेको त एउटा व्यक्तिले गर्ने हो नि त, टिमले, टिम एप्रोच हो नि त, टिम स्पिरिट हो नि त। त्यसो हुनाले बाबुरामसँग सङ्गठन गर्ने सङ्गठकहरू पनि छन् होइन। तपाईँको चाहिँ सबै प्रकारका चाहिँ पार्टीलाई चाहिने सबै आयामका मान्छेहरू बाबुरामसँग छन्, त्यसको समुच्चता पार्टी हो। त्यसो हुनाले त्यहाँ चाहिँ सङ्गठन नेतृत्वको सवालमा पनि मूल नेतृत्व बाबुराम हुँदाहुँदै पनि अरू राजनीतिक साथीहरू हामीहरू सबैले चाहिँ यसलाई चाहिँ आफ्ना आफ्ना क्षेत्र विधाहरू सम्हाल्न सक्ने एउटा समुच्च एउटा पार्टीको चाहिँ अङ्ग केन्द्रीय समिति सचिवालय हुने हुँदाखेरि त्यो केही कमी कमजोरीहरूका बावजुद पनि नेतृत्वमा चाहिँ हामीले चाहिँ त्यस्तो कमी महसुस भएको पाउँदैनौँ। अब यो मान्छेले बाहिर लाउने, अब फटागिरी जानेन होइन, चाहिँ झुट बेइमानी गरेन होइन, यो चाहिँ कुटिलता देखाएन होइन, यो खालि प्लेयर के एउटा चाहिँ पावर पोलिटिक्सको लागि मात्रै गुट गुट होइन, पोलिटिक्स त्यो होइन नि, त्यो हिजोको पोलिटिक्स हो नि, त्यसलाई त हामीले खारेज गर्नुपर्छ नि।
पोलिटिक्समा त त्यही त हुन्छ नि सर, होइन र?
एउटा चाहिँ तपाईँ गुट बनाउने, पार्टी बनाउने भन्दा पनि गुट बनाउने, आफू कसरी चाहिँ सत्ताको आफ्नो पार्टी कब्जा गर्ने र सत्ताको दोहन गर्ने, राज्य सत्ताको दोहन गर्ने भन्ने चाहिँ पोलिटिक्सलाई पोलिटिक्स भन्ने हो भने त बाबुरामजी असफल भन्ने भयो, होइन भने बाबुराम सक्षम र दूरदर्शी र आजको युगको चेतना बुझेको, आजको युगको चाहिँ एउटा विश्वलाई नै नयाँ दर्शन दिन सक्ने सक्षम नेतृत्वका रूपमा हामीले चाहिँ लिएका छौँ र त्यसकारण हामी सँगै छौँ।
पावरमा बसिराख्ने। सङ्गठन विभाग तलदेखि माथिसम्मको सङ्गठनात्मक संरचना पार्टीको कस्तो छ अहिले
संरचना आफ्नो एउटा अत्यन्त समावेशी र अत्यन्त एउटा चाहिँ सहभागितामूलक हिसाबले हामीले चाहिँ एउटा उन्नत प्रकारको बनाएका छौँ। तपाईँले अहिले मैले अघि पनि भने मानकहरू दुई चारवटा मानकहरू यो महाधिवेशनले नै हामीले तिन चारवटा मानक स्थापित गऱ्यौँ। नेपाली राजनीतिमा पुराना राजनीतिहरूलाई क्रमभङ्ग भन्ने च्यालेन्ज गऱ्यौँ भने त्यो के हो त अघि भर्खर मैले जोडेँ। आज कुन पार्टीका भइरहेका अध्यक्षहरूसँग त्यो आँट छ कि आफ्नो पूर्व विद्यार्थीको अध्यक्ष, निवर्तमान विद्यार्थीको अध्यक्षसित चुनाव लड्ने आँट छ र अथवा स्वीकार्छन्, साथै त्यो पार्टीका ती युवाहरूसँग त्यो आफ्नो नेतृत्वसित लड्ने आँट छ। बाबुरामले यो देखायो नि त। नेत्र चापागाई 35 वर्ष युवा बाबुरामसँग चुनाव लड्न हिम्मत गरे, त्यसको सौन्दर्य पक्ष हामीले नेपाली समाजले लिने कि नलिने, तपाईँहरूले त्यसलाई पस्किने कि नपस्किने, र त्यो सौन्दर्य पक्षलाई आत्मसात गरेर सौहार्दपूर्ण रूपमा चुनावमा प्रचार प्रसारसहित एउटा हात मिलाएर बाबुरामजीले चुनाव लड्न तयार हुनुभयो। चुनाव लडेर जितिसकेपछि पनि अर्को पटक तैँले यो पार्टी सम्हाल्न पर्छ भनेर बाबुरामजी त अहिले नै नयाँ नेतृत्व ल्याउन चाहनुहुन्थ्यो। म वैचारिक काम गर्छु, म तपाईँहरूसँग एउटा चाहिँ संरक्षकत्वको भूमिका निर्वाह गरेर म मार्गनिर्देशक एउटा निर्देशक भएर वैचारिक रूपमा काम गर्छु, म पार्टीको नेतृत्व अध्यक्ष चाहिँ तपाईँहरूले सम्हाल्नुहोस् भन्नुभएको थियो। राति 12 बजीसम्म पनि हामीलाई चाहिँ सचिवालयमा छलफल गराइरहनु भएको थियो। तर हामी अहिले समय आएको छैन, केही समय पर्खौँ हेरौँ भनेर हामीले चाहिँ तपाईँलाई म भन्छु 5 वर्षभन्दा पहिले नै हुनसक्छ डाक्टर बाबुराम भट्टराईले नेतृत्व पार्टीको चाहिँ कार्यकारिणी चाहिँ अध्यक्षको नेतृत्व युवाहरूलाई हस्तान्तरण गर्नुहुन्छ।
यो 5 वर्षभित्रमा?
एउटा यो अधिवेशनसम्म पनि हामी अर्को 5 वर्ष अधिवेशन पनि हामी जान्छौँ जाँदैनौँ त्यो थाहा छैन हामीलाई। बाबुरामजी आत्तिनु भएको छ। बाबुरामजीले मलाई वैचारिक मात्रै काम गर्न दिनुहोस्, मलाई विचार दर्शनको कुरामा मात्रै काम गर्न दिनुहोस्, तपाईँहरू चाहिँ पार्टीको काम चाहिँ तपाईँहरूले सम्हाल्नुहोस्, दैनिकी यो चाहिँ नेतृत्वको काम, कार्यकारिणीको काम भन्ने बाबुरामजीको भित्री मनदेखि नै उहाँले हृदयदेखि नै त्यो बनाइरहनु।
त्यस्तो भनेको मान्छेलाई नेतृत्व सम्हाल्नु भएको छ, कमान्डिङ दिनुभएको छ। म विचार दिन्छु, सिद्धान्त दिन्छु, म संरक्षकत्व भएर बस्छु, तपाईँहरूले गर्नुहोस् भन्दाखेरि तपाईँहरूसँग हुती भएन। त्यसो भए
अब यो हुती भएन भन्ने कुरा चाहिँ अब यो नभनौँ होइन, एउटा समय हरेक कुराको एउटा समय होइन एउटा आउँछ नि त, त्यसको समयलाई पनि हामीले ध्यान दिनु पर्यो। आज हामीले पहिलो प्रथम बाबुरामजी पार्टीको महाधिवेशनको पहिलो अध्यक्ष हुन नपाउने, यो पार्टी त पहिलो महाधिवेशन गर्दैछौँ। डाक्टर बाबुरामकै परिकल्पनामा, डाक्टर बाबुरामकै विचारमा, नीतिमा, सिद्धान्तमा नयाँ शक्तिको जन्म भयो। त्यो नयाँ शक्ति पार्टी विधिवत रूपमा एउटा पहिलोपटक महाधिवेशन, प्रथम महाधिवेशन गरेर एउटा सेटमा जाँदैछ। अनि कम्तीमा डाक्टर बाबुराम भट्टराई त्यो निर्वाचित अध्यक्ष त हुनु पऱ्यो नि त। हिजोसम्म त हामीले त टिके प्रथाबाट नेपालका राजनीतिक
भनेको तपाईँहरूको पार्टी छ भन्ने संसदमा एउटा प्रतिनिधि हुनुहुन्छ क्या होइन नेसपाको?
हामी अहिले चाहिँ प्रदेशमा छौँ। अब चाहिँ हामी यतातिर चाहिँ सङ्घमा हाम्रा केही साथीहरू पहिले थिए, उहाँहरू चाहिँ पहिले नै बेइमानीपूर्ण तरिकाले माओवादीसँगको चाहिँ हाम्रो जुन चुनावी मोर्चा बनेको थियो त्यो बेला नेसपाबाट चाहिँ हाम्रो पार्टीबाट चाहिँ उम्मेदवार भएका साथीहरू त्यति बेलैदेखि नै उहाँहरूले निर्वाचनमा मनोनयन दर्ता गर्ने क्रममै नेसपा नयाँ शक्तिबाट गर्नुपर्ने बेला माओवादीको चुनाव चिन्ह भएको कारणले उहाँहरूले चाहिँ उम्मेदवारी मनोनयन दर्तामै बेइमानी गरेर माओवादीकै नामबाट उम्मेदवारी दर्ता गरेका कारण उहाँहरू माओवादीतिर बाटो लगाइसक्नु भयो र उहाँ अहिले हाम्रो आधिकारिक उम्मेदवार अहिले चाहिँ संसदमा छैन।
भनेपछि त्यसलाई जोगाउन पनि सक्नु भएन। मेरो प्रश्न अब कहाँनिर हो भने सबै कुरा मिलाएर महाधिवेशन गरेर डाक्टर बाबुराम भट्टराईलाई तपाईँहरूले नेतृत्व सुम्पिसकेपछि तपाईँहरू पदाधिकारी जुन जति पनि हुनुहुन्छ, अहिले म तपाईँ कोषाध्यक्षसँग कुराकानी गरिराखेको छु, जुन मनोनित गर्ने कुरामा अहिले पछिल्लो समय अलिकता चर्चा छ, मनोनित गर्ने कुरामा साँच्चीकै नयाँ शक्ति नयाँ नयाँ अनुहार ल्याउन खोजेको हो भने आफ्नै परिवारवादमा डाक्टर बाबुराम भट्टराई किन भासिनुभयो भनेर चर्चा छ, यसलाई कसरी बुझौँ?
मैले तपाईँको प्रश्नै बुझिनँ।
पर्खनुहोस् न मानुषीजी, उहाँको ज्वाइँलाई अहिले केन्द्रीय समितिमा लिएर आउँदै गर्दाखेरि, मनोनित गर्दै गर्दाखेरि कार्यकर्ता नेताले के भनेका छन् पार्टीभित्र भन्न खोजे मैले।
एकदम यो कार्यकर्ता पार्टीभित्र नेताले कसैले केही भनेको छैन। यो बाहिर बाबुरामलाई होइन, बाबुरामले पूर्वबाट घाम उदाउँछ भन्यो भने पनि एउटा शक्ति, एउटा तब्का, एउटा वर्ग, एउटा समूह के छ भने बाबुरामले गलत बोल्यो, यो त जसरीबाट उदाउँछ भन्नेहरू छन्, तिनीहरूको यो चाहिँ रोइलो हो। बाबुरामलाई जसो गरे पनि सुख नदिने, बाबुरामले सास फेर्दाखेरि पनि बाहिर अरू कसैलाई सोधेर कसरी फेरौँ भनेर सोध्यो भने पनि ल यसले त सास फेर्न जाने रहेछ फेरि सोध्यो भन्लान् भन्ने डर हामीलाई भइसक्यो। आज मानुषीको कुरा गर्नु, मानुषी आफैमा समकालीन राजनीतिमा युवामा महिलामा त्यत्तिको महिला बाबुरामको छोरी भएकै कारणले ऊ उपाध्यक्ष हुन नपाउने, त्यो पनि निर्विरोध भएको छ। कसैले हाले भए हुन्थ्यो नि त, त्यहाँ त कसैलाई रोक्या हो र। यत्तिको सार्वभौम अधिकार मैले भने नि पहिलो पटक नेपाली राजनीतिमा क्रमभङ्ग गरेका हौँ। नेपाली राजनीतिमा हामीले जतिको लोकतान्त्रिक उन्नत लोकतन्त्रको चाहिँ तपाईँको चाहिँ प्रयोग कुनै पनि राजनीतिमा कसैले गरेको छैन।
नेपालको राजनीति परिवारवादमा फस्यो भन्दै गर्दा डाक्टर बाबुराम भट्टराईको पनि केही फरक होला कि भनेको त त्यो भएन भन्ने कुरा भयो कि।
यो एकदम गलत, एकदम बाबुराम त्यो गलत हो, बहुत गलत हो। त्यो चाहिँ बाबुराम भट्टराई परिवारवादमा फसेको छैन, फस्नु हुँदैन, त्यो भन्ने आरोप मात्रै हो। जहाँसम्म मानुषीको ज्वाइँ भन्नुभयो तपाईँले, यो त तपाईँ केही मान्छेहरूले यो त मिडियामा चाहिँ युट्युबमा होइन सोसियल मिडियामा गर्ने एउटा बदनाम गर्ने एउटा चाहिँ जे गरे पनि सुख नदिने मान्छेहरू। जेकेन्द्र श्रेष्ठ आफैमा एउटा टियुको चाहिँ नेता भएको मान्छे, लामो राजनीतिक जीवन गरेको, उसले बाबुराम भट्टराईकी छोरी बिहे गरेकै कारणले उसले गएर भैँसी दोहेर बस्नुपर्ने अब, अथवा गएर चाहिँ रोपाइँ गएर खेत जोतेर बस्नुपर्ने। उसले जिन्दगीभरि चाहिँ गरेको योगदान, राजनीतिमा गरेको योगदान, उसले गरेको चाहिँ समाज रूपान्तरणमा गरेको योगदानको हामीले कदर नगर्ने र उसँग त्यो जुन समाज रूपान्तरण गर्ने हुटुटीलाई हामीले चाहिँ निमोठेर चाहिँ त्यसको आत्मालाई मार्ने, यो एकदम बेकार कुरा हो। त्यस्तो होइन। बाबुराम भट्टराई परिवारवादमा हुनुहुन्न, मैले भने अहिले पनि त्यो हाम्रो पार्टीभित्र त्यसको कुनै खालको चाहिँ छैन। यो बाहिरका मान्छेहरूले लाउने, बाबुरामलाई कमजोर गराउन लाउने आरोप बाहेक, भ्रम बाहेक केही होइन।
महाधिवेशनपछि तपाईँहरूले अभियानको पनि कुरा गरिराख्नु भएको छ।
एकदम हामी 3 महिने अभियान घोषणा गरेका छौँ। हामी सबभन्दा पहिलो चरणमा सातै प्रदेशमा महाधिवेशनको भाव सम्प्रेषण विचारमा एकता, सबै एउटा चाहिँ हाम्रो जुन एउटा नयाँ युगको नयाँ कार्यभार हैन, चाहिँ वैकल्पिक शक्तिको चाहिँ औचित्य र आधार भन्ने चाहिँ हाम्रो जुन मूल नाराका साथ हाम्रो दस्तावेज पारित गरेका छौँ, त्यो दस्तावेजलाई सातै प्रदेशमा अगुवा नेताहरूको तहमा त्यसलाई हामीले चाहिँ भाव सम्प्रेषण सहितको एउटा चाहिँ हामीले अन्तर्क्रिया र चाहिँ हाम्रो प्रशिक्षण कार्यक्रमहरू चलाउँछौँ। त्यसको लगत्तै हामी चाहिँ गाउँ तहसम्म, स्थानीय तहसम्म, नगरपालिका वडासम्म हामीले पार्टीलाई चाहिँ फेरि सुदृढीकरण, पार्टी निर्माण, विकास र चाहिँ विस्तारका कार्यक्रमहरू, सुशासनका नाराहरूसहित केही कार्यक्रमहरू हैन यो लिएर 3 महिने कार्यक्रम घोषणा गरेका छौँ र हामी जनताबीचमा जाँदैछौँ।
भनेको सङ्गठन विस्तारको अभियान हो यो।
यो दुईटै कुरा सँगसँगै लिएर जाँदैछौँ, सङ्गठन विस्तार, जनसङ्घर्ष, जुन भ्रष्टाचार सुशासनका मुद्दाहरूलाई उठाएर हामीले गाउँ तह स्थानीय सरकारदेखि ल्याएर राष्ट्रिय मुद्दा छौँ
यो माथि मात्रै ठुलो छ कि तल पनि अलिकता बेस छ भन्न खोजे मैले?
होइन। यो बेस नभएको भए महाधिवेशन हुन्छ। 1385 चाहिँ प्रतिनिधि, छानिएका प्रतिनिधि, त्यसको चाहिँ एउटा 20जना 100जना बराबर 20वटा चाहिँ प्रतिनिधि आउने हो।
भनेको अहिलेको अवस्थामा सक्रिय कार्यकर्ता, सक्रिय सङ्गठन।
35,000 सदस्य यो महाधिवेशनको अङ्गबाट पनि हाम्रा चाहिँ 35,000 सदस्य आज चाहिँ यो देशभित्र क्रियाशील हुनुहुन्छ, राजनीतिक रूपमा पार्टीको सदस्य हुनुहुन्छ। र यो 35,000लाई हामीले यो 3 महिनाभित्र यसलाई 70,000 1 लाख पुर्याउने हाम्रो अभियान हो।
ओके, सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ। अब एउटा कुरा, पार्टी आफ्नो गतिमा चल्ला, एकता पनि होला, ध्रुवीकरण पनि होला, जेसुकै होला, त्यो एकापट्टि जाउँ। अहिले वर्तमान राजनीतिलाई नेसपाले कसरी हेरेको छ? वर्तमान राजनीति, आन्तरिक र विश्व राजनीतिलाई।
आन्तरिक राजनीतिमा हामीले भनिरहेछौँ अत्यन्त दुईटा खालको आक्रमण भइरहेको छ। प्राप्त उपलब्धिहरूलाई केही होइन भनेर यसलाई खारेज गर्ने अतिवादी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू, जसलाई हामीले राजावादीहरू पनि भन्छौँ हैन, धर्मका नाममा, राजाका नाममा फेरि राजा आऊ देश बचाऊ भन्ने, यो चाहिँ यो मरेको लास हैन चाहिँलाई बिउताउँछौँ भन्ने एउटा खालको अतिवादी शक्तिहरूको पनि एउटा चाहिँ छिटफुट एउटा चाहिँ यो षड्यन्त्रमा कुनै न कुनै चाहिँ अदृश्य शक्तिले यिनीहरूलाई परिचालन गरेको छ। तपाईँले हेरिहाल्नुहुन्छ, एकातिरबाट पूर्वबाट एउटा शक्ति पहाड छिर्यो, अर्को शक्ति तराई झऱ्यो। यसको पछाडि पनि हिजो हाम्रो मालिकसित हामी वार्ता गर्ने होइन, के अरे नोकरसित वार्ता गर्ने होइन, हामी मालिकसित वार्ता गर्नुपर्छ भन्ने मान्छेहरू पहाडतिर लागे, के अरे तराईतिर झरे होइन। राजा आऊ देश बचाऊ, हिन्दू धर्म हिन्दू राष्ट्र हुनुपर्छ भन्ने शक्तिहरू पहाडबाट फेरि पूर्वबाट पहाडतिर लागे। यो दुइटै शक्तिकै तारतम्य संयोग यो के हो हामी बडो अप्ठ्यारो देखिरहेका छौँ। एकातिर राजनीतिक रूपमा भन्दाखेरि अर्कोतिर देशको वर्तमान परिस्थिति, चरम आर्थिक सङ्कट, होइन
भनेको यो व्यवस्थाप्रति तपाईँहरू खतरा देख्नु भएको छ?
खतरा, हामी खतरा त्यो हामी होइन हो, त्यो
भनेको गणतन्त्र रहला या नरहला, सङ्घीयता रहला या नरहला, जुन यो अहिले परिवेश देखिएको छ, एउटा राजावादी एउटा
एउटा शक्तिहरू खेलेर यसलाई खेलेर यसका उपलब्धिहरूलाई छिन्ने दुष्प्रयास गर्न खोज्दै हुनुहुन्छ। यो रहला नरहला त शङ्कै नगरौँ, यो रहन्छ। यो सानो तागतले चाहिँ यो यसको चाहिँ यसको निर्विकल्प आज संसारमा लोकतन्त्रको विकल्प कुनै राजतन्त्र हुँदैन, अतिवादी धार्मिक चाहिँ तन्त्र हुँदैन।
रहन्छ,
लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हुन्छ। त्यसो हुनाले त्यो यसको खतरा, यसलाई आक्रमण गर्ने दुष्प्रयास गरिन्छ। एकातिर त्यो छ मैले भन्न खोजेँ, एकातिर राजनीतिक रूपमा भने, अर्कातिर चाहिँ आर्थिक रूपमा देश चुर्लुम्म डुबेको छ। हामी त व्यवसायमा पनि संलग्न छौँ, हामी राजनीतिलाई पेसा भयो सेवा गर्नुपर्छ भनेर व्यवसायबाट सामाजिक राजनीतिक व्यावसायिक गरेका मान्छेहरू आएका छौँ यो राजनीतिमा। हामी कमाउने राजनीतिलाई पेसा गराएर कमाउनेहरूका विरुद्ध राजनीतिलाई सुधारौँ, राजनीतिलाई धमिलो भयो, राजनीतिलाई सफा गरौँ, राजनीति पेसाको चिज होइन, यो सेवाको चिज हो भनेर एउटा चाहिँ हामीले नयाँ शक्तिको गठनदेखि नै त्यो मानक, त्यो मान्यता त्यो स्थापित गर्नलाई हामी जस्ता मान्छेहरू पनि राजनीतिमा आएका हौँ। आज हामी व्यवसायमा रहिरहँदाखेरि आज हरेक मान्छेहरू चाहे तपाईँको कुनै पनि क्षेत्र, चाहे ब्याङ्किङ क्षेत्र भन्नुहोस्, चाहे चाहिँ तपाईँको होटल व्यवसाय क्षेत्र भन्नुहोस्, होइन, चाहे स्वास्थ्य क्षेत्र भन्नुहोस्, चाहे शिक्षा क्षेत्र भन्नुहोस्, चाहे कृषि क्षेत्र भन्नुहोस्, चाहे बन्द व्यापार ट्रेड, होइन, यो कुनै पनि क्षेत्रमा मान्छे निराश छ, मान्छे भागिरहेको छ, मान्छे चौतर्फी निराशाको भारी बोकेर मान्छे बाँचिरहेको छ।
सहजता छैन।
एकातिर त्यस्तो स्थिति छ। बेरोजगारीले चाहिँ मान्छे लाखौँ दिनौँ हजारौँ मान्छेहरू बाहिर गइरहेका छन्। एकातिर बाहिर गइरहेका मान्छेहरू विश्वमै एउटा चाहिँ सङ्कट पैदा भएको छ। अमेरिका जस्तो विकसित मुलुक संसारलाई चाहिँ मानवाधिकारको कुरा सिकाउने, लोकतन्त्रको कुरा सिकाउने एउटा मुलुक र संसारका चाहिँ सबैको स्वतन्त्रतालाई चाहिँ प्रमुख मान्ने मुलुकले आज चाहिँ संसारभरि ट्रम्प जस्ता मान्छेहरूको उदयपछि के हुन्छ त्यो खतरा देखिरहेको छ। उदारवादी पुँजीवादको सङ्कटको नमुना हो लोक, हामी ट्रम्पको उदय भन्छौँ हामी त। त्यस्तो अवस्थामा विश्वबाटै मान्छेहरूलाई भगाउने, एउटा विश्वबाटै देशलाई कटौती गरेर एकातिर 21औँ शताब्दीको ग्लोबल संसार भनिरहँदाखेरि आज चाहिँ ट्रम्पले आफ्नो देशमा एउटा जातीय नारा, एउटा अन्धो राष्ट्रवादका मुद्दा उठाएर मान्छेहरूलाई त्यहाँ भगाउने र भगाउने मात्र नभएर तपाईँलाई थाहा छ हिजो मात्रै हाम्रो नेपालीहरू 10 जना नेपालीलाई एउटा चाहिँ मानवता विरोधी अपराध गरेको भन्दा बढ्ता एउटा चाहिँ उनीहरूलाई हत्कडी लगाएर मानव अधिकारका अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरूलाई समेत मिचेर उनीहरूलाई जुन हत्कडीका साथ नेपाल ल्याइयो अथवा भारतमा ल्याइयो, यस्तो खालको कुराले विश्व राजनीति नै यिनीहरूको चाहिँ रुस, चीन, भारत, अमेरिका यसरी एउटा चाहिँ भू राजनीतिक जटिलता विश्व राजनीति जो हजुरले जोड्या हुनाले त्यतातिर पनि एउटा संसारमै एउटा ठुलो सङ्कट, कहीँ कतै चाहिँ यो तेस्रो विश्वयुद्धको तयारी अथवा चाहिँ कतै त्यो खालको पनि देखिन्छ भने अर्कातिर देशभित्रको त कुरा मैले भनिहालेँ, चरम आर्थिक सङ्कट, बेरोजगारी, गरिबी, अभावका बावजुद अनि राजनीतिमा भएका उपलब्धिहरूलाई समेत निमोठ्ने दुईटा अतिवादी शक्तिहरू
भनेको कङ्ग्रेस एमाले
कङ्ग्रेस एमालेहरू त यो अब यिनीहरूलाई हामीले अब यो गन्दा पनि गन्दैनौँ, राजनीतिक रूपमा यिनीहरू असफल पात्र भइसके, यिनीहरू असफल शक्ति भइसके। उनीहरूको पार्टी ठुलो बनाउनु होइन, सत्तामा जानु मात्रै चाहिँ राजनीति होइन भन्छौँ हामी।
भनेको असार 17 पछि जुन अहिले नेपालको सत्ता समीकरण जसरी चेन्ज भएर जसरी अगाडि बढिराखेको छ।
यो अजातीय विजातीय एकताले कहाँ पुग्छ भनौँ न। एउटा शक्ति कम्युनिस्टको नाममा आफूलाई समाजवादी भन्ने, अर्को चाहिँ शक्ति काङ्ग्रेस उदारवादी पुँजीवादी धारको, या त यिनीहरूले यो प्रतिनिधित्व गर्दैनन् भन्नु पर्यो।
अह अह
यो त बाहिर देख्दाखेरि एकता मात्र हो नि, भित्र त यिनीहरूको झन् ठुलो सङ्कट पैदा भएको छ, अन्तर्विरोध पैदा भएको छ।
अह
र यस्तो अन्तर्विरोध पैदा भएको बिचबाट देशलाई सुशासन समृद्धि त यिनीहरूले दिनै सक्दैनन्। अब यिनीहरूले कहिले दिने भनौँ न, अब देउपाले, प्रचण्डले, केपी ओलीले यो देशलाई समृद्धि र विकासको चाहिँ फल दिन्छौँ भनेर पताउनु भनेको त बुढो भएको भैँसीलाई होइन, गाईलाई हामीले चाहिँ धेरै तपाईँको घाँस दाना हालेर दोहेर दुध आउँछ भने जस्तै हो। अब यिनीहरूलाई जतिचोटि भोट हालेर जतिचोटि हामीले जिताए पनि यिनीहरूले दिनुपर्ने चिज बाँकी छैन।
अह
यिनीहरूले जति दिनुपर्ने थियो दिइसके, यिनीहरूको कार्यभार पुरा भइसक्यो। यिनीहरूले जतिसम्म एउटा चाहिँ नेपाली जनतालाई राजनीतिक आन्दोलन मार्फत जुन एउटा अधिकार सम्पन्न गराए त्यो नै उनीहरूको कार्यभार पुरा भएको हो कि त्यो दिनदेखि नै कार्यभार पुरा भएको। अब विश्राम गर्नुपर्छ, उहाँहरू चाहिँ कि सुध्रिनुपर्छ, उहाँहरूका पार्टीको राजनीतिक विचार सिद्धान्त कि उहाँहरूले बदल्नुपर्छ कि उहाँहरू सकिनुपर्छ। तर हामीले यसो हेर्दाखेरि उहाँहरू सुध्रिने भन्दा पनि सकिने बाटोमा उहाँहरू दिन प्रतिदिन गति बढाएर अगाडि बढ्नु भएको छ।
ओके, अब अर्को पाटोमा पार्टीकै फेरि आन्तरिक कुरा गर्न चाहेँ। तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, विचार सिद्धान्तले भन्दा पनि पार्टी त बिना ढेवाकै चल्नेवाला छैन।
हो,
तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, कस्तो छ व्यवस्थापन?
एकदम यो
यसको पार्टी मेन कार्यालय कहाँनिर छ? तपाईँहरू कसरी अगाडि बढ्नु भएको छ?
अहिले
आर्थिक व्यवस्थापन कसरी गरिराख्नु भएको छ? अन्त्यमा सर्टकटमा बताइदिनुहोस् सर।
एकदम राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। हाम्रो पार्टी यो स्वयंसेवी ढङ्गले जोडिएका मान्छेहरूको समूह, सङ्गठित समूह हो। पार्टीमा स्वयंसेवी ढङ्गले मान्छे सेवा गर्नका लागि स्वयंसेवी ढङ्गले जोडिएको पार्टीको एउटा सङ्गठित समूह हो। र यो पार्टीको गठन प्रक्रियादेखि नै हामीले यो पार्टीलाई पार्टी सदस्यहरूकै बिचबाट पार्टीकै चाहिँ सदस्यहरू नै यसको मूल स्रोत हुन्, यसका चाहिँ आर्थिक व्यवस्थापनका स्रोत हुन्। र हाम्रो पार्टीले जुनसुकै कार्यक्रम गर्दाखेरि पनि पार्टीको कार्यक्रमको बजेटका आधारमा पार्टी सदस्यहरूबाटै हामीले शुल्क तोक्छौँ र त्यो शुल्कका आधारमा पार्टीको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। पार्टी लेबी र शैक्षिक सहयोग जस्तो चाहिँ अब सक्ने साथीहरूले 5,000 दिने पर्ने ठाउँमा 15,000 दिन्छ, नसक्ने साथीहरूले चाहिँ 5,000 पनि दिँदैन। त्यसरी हामीले एउटा पार्टीलाई एउटा शैक्षिक हिसाबले चन्दा उठाउने पार्टीभित्र एउटा नियमित लेबीको कोष पनि हामीले
भन्दा स्वैच्छिक तर दबाब छ कि छैन?
कहिले पनि छैन, कहिले पनि छैन। र हामी त्यो हामी एउटा भन्ने अर्को गर्ने गर्दैनौँ। यहाँहरूलाई हाम्रो चाहिँ यो तपाईँहरूले विश्वास गर्नुहोस्, हामी एउटा भन्ने अर्को गर्ने र थप अरू पार्टी जस्तै एउटा पार्टी होइन भनेर भनिरहँदाखेरि हामीले त्यो विचारमा, व्यवहारमा, कार्यक्रममा देखाउन सकेनौँ भने हामीलाई पनि भोलि मान्छेले ढिलो चाँडो
3 महिना अभियान ग्रासरुटसम्म जाँदै हुनुहुन्छ।
यो पार्टी आर्थिक व्यवस्थापन मैले भने नि त, पार्टीका शुभेच्छुकहरू, पार्टी सदस्यहरू, पार्टीका शुभेच्छुकहरूबाट स्वैच्छिक ढङ्गले हामीले चाहिँ सहयोग आह्वान गर्छौँ र त्यही ढङ्गले सहयोग आइरहेको छ र त्यही ढङ्गले हामीले यसलाई पारदर्शी गर्छौँ।
आर्थिक व्यवस्थापन कसरी छ?
हरेक कार्यक्रमको बेला कहाँ कहाँबाट पैसा उठ्यो, कति पैसा उठ्यो, कति खर्च भयो भन्ने कुरा कार्यक्रमकै दौरानमा हामीले सार्वजनिक गर्छौँ र त्यसको चाहिँ हामी हिसाब किताब पार्टीका कार्यक्रम बैठकमा पनि अनुमोदन गर्ने गर्छौँ। र यसरी यो पार्टीको आर्थिक प्रणाली, आर्थिक व्यवस्था भनेको मूल स्रोत भनेको पार्टी सदस्यहरू नै हो र पार्टीका शुभचिन्तक शुभेच्छुकहरू नै हो।
यसको केन्द्रीय कार्यालय कहाँ छ?
यसको केन्द्रीय कार्यालय अहिले हाम्रो चाहिँ सुविधा नगर छ, सुविधा नगरमा छ, दिनकुनेमा।
तिनकुने।
र यसको अहिले हामीले चाहिँ यसलाई अलिकति सबै सन्दर्भका लागि महाधिवेशन पछाडि अलि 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 फरक फरक ठाउँमा, अलि सहज ठाउँमा भाडामा छौँ हामी अहिले पनि भाडामा छौँ, भाडामा छौँ र भाडामै छौँ हुन्छौँ हामी।
भाडामा हुनुहुन्छ कि आफ्नै घरमा हुनुहुन्छ? होइन, मैले सोधेको।
र यसलाई अलि व्यवस्थित रूपमा अलि राम्रो अलि सहज ठाउँमा बाहिरबाट आउने साथीहरूलाई पनि पार्किङ सबै सुविधा भएको ठाउँमा हामीले अलिकति रिङ रोडतिर उत्तरतिर चाहिँ सार्ने हो कि भन्ने खालको छलफल पनि चलाएका छौँ र पार्टीलाई व्यवस्थित गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ, हामी गर्छौँ।
धेरै धेरै धन्यवाद छ। शुभकामना, शुभेच्छा, प्रगतिको कामना।
धन्यवाद यहाँलाई। पार्टीका विचारहरू मलाई उपस्थित गराएर जुन सबैले थाहा पाउने गरी आम नेपाली जनतालाई नयाँ शक्तिले के गरिरहेछ भन्ने विचारमा छलफल गराउनका लागि सहयोग गर्नुभयो। तपाईँको टेलिभिजन, तपाईँलाई पनि विशेष धन्यवाद छ। हवस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टी नयाँ शक्तिका कोषाध्यक्ष हरि रिजाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।